नमस्कार, बुद्धदर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन्स। श्रावण 15 खीर खाने दिन दुधको कमी नहुने यो प्राकृतिक महिनामा खीर खाएमा गति परिन्छ भन्ने आम धारणा। नवलपरासीको देवचुलीमा सवारी दुर्घटना हुँदा 7 जना घाइते, घाइतेहरूको देवचुली अस्पतालमा उपचार हुँदै। चितवनको सरकारी अस्पताल भरतपुर अस्पतालमा आइतबारबाट सिटी स्क्यान सेवा सुरु। सिटी सेवासँगै अस्पतालमा न्युरो सर्जरी सेवा पनि सुरु गर्ने तयारी। प्रदेश र केन्द्रको निर्वाचन एकैपटक गर्न नमिल्ने निर्वाचन आयोगको भनाई। कानुनी तथा व्यवस्थापकीय दुवै दृष्टिकोणबाट एकै पटकमा दुई तहको निर्वाचन गराउन नसकिने प्रमुख आयुक्त अयोधी प्रसाद यादवको भनाई। र अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता खेलाडीको विकास र पूर्वाधार निर्माणमा जोड। अब समाचार विस्तारमा। श्रावण 15लाई खीर खाने विशेष दिनको रूपमा लिइन्छ, अर्थात् श्रावणको मध्यबिन्दु खीरको लागि प्रचलित छ। दुध भात अर्थात् मिठो र पोसिलो खानेकुरा अनि यही हाम्रो सर्वप्रिय दुध भातसँग सक्खर अथवा गुडको संयुक्त पाकपछि खीर तयार हुने गर्छ। सकेसम्म बासमती अथवा तराईतिर पाइने करियाकामत वा टाइचुन अथवा अन्य मसिनो बास्नादार चामल, त्यो नभए आफूसँग भएको चामलमा दुध हालेर किसमिस, काजु, नरिवल, छोडा जस्ता विशेष मरमसला आदि हालेर खीर बनाइन्छ। असार 15मा दही चिउरा खाँदै रोपाई गरेकाहरूले हिजो आज अलि फुर्सद भएको भनेर आइतबार साउन 15मा खीर खाने चलन छ। बर्खा यामको झरीमा भिजेको शरीरलाई निरोगी बनाउन तथा ऊर्जामय राख्न खीर खाने गरिएको ज्योतिषहरू बताउँछन्। तर चिकित्सकहरूले भने धेरै मसला राखेर खीर पकाउन नहुने सुझाव दिएका छन्। स्वास्थ्यका दृष्टिकोणले मरिच, सुकेको नरिवल, दालचिनी आदि राखेर बनाइएको खीर यो मौसमका लागि उपयुक्त हुने उनीहरूको भनाइरहेको छ। श्रावण महिनामा पानी पर्ने भएकाले जताततै हरिया घाँसहरू प्रशस्त हुने गर्दछन्, जसलाई लैनो गाई तथा भैँसीहरूले अत्यन्त मन पराउने गर्दछन्, जसका कारण प्रशस्त दुध पनि दिने गर्छन्। दुधको कमी नहुने यो प्राकृतिक महिनामा खीर खाएर गति परिन्छ भन्ने धारणा छ। यस्तै बिहानैदेखि दुधका पसलहरूमा भिडभाड बढिरहेको व्यापारीहरू बताउँछन्। कृषि उपज बजार व्यवस्थापन समिति कावासोतीले हाट बजारबाट उत्पादित फोहोरबाट बायोग्यास उत्पादन गर्ने भएको छ। यसका लागि समितिले 8,50,000को लागतमा 50 घनको टंकीको निर्माण गरिरहेको छ। 2 महिनादेखि सुरु गरिएको ट्याङ्की निर्माणको कार्य 70% पूरा भएको कृषि उपज बजार व्यवस्थापन समितिका अध्यक्ष लेखनाथ बस्यालले जानकारी दिनुभयो। वैकल्पिक प्रवर्धन ऊर्जा केन्द्र ललितपुर काठमाडौँको 5.5 लाख आर्थिक अनुदान र कृषि उपज बजार व्यवस्थापन समितिको 3 लाखको लगानीमा बायोग्यास उत्पादन गर्न लागि हो। हाट बजारबाट उत्पादित फोहोर तथा मानव मलमूत्रबाट बायोग्यास उत्पादन गरिने भएको हो। अहिलेसम्म हाट बजारबाट उत्पादित गल्ने फोहोरबाट कम्पोस्ट मल बनाउँदै आइरहेको र अब मल र ग्यास दुवै उत्पादन हुने बस्यालको भनाइ छ। यसरी हाट बजारबाट उत्सर्जित फोहोर उत्पादन मुलुक क्षेत्रमा लगाउँदा फोहोर व्यवस्थापन पनि भएको छ। फोहोरबाट उत्पादन गरिएको ग्यास हाट बजारमा रहेका होटल व्यवसायी र मासु व्यवसायीलाई बिक्री वितरण गरिने बस्यालले जानकारी दिनुभयो। केही साता अघिबाट कावासोती नगरपालिकाको फोहोर उठ्न सकेको छैन, जसका कारण कावासोती क्षेत्रमा फोहोर दिन प्रतिदिन बढ्दै गइरहेको छ भने फोहोर मैलाको वृद्धिसँगै स्थानीयहरूले दुर्गन्धित वातावरणमा बस्नु पर्दा शास्ति भोग्नु परिरहेको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
कावासोती नगरपालिकाको कावासोतीमा दिन प्रतिदिन फोहोर बढ्दै गइरहेको छ। फोहोर मैलाका कारण कावासोती नगरपालिकाको वातावरण दूषित भइरहेको छ। दूषित वातावरणमा हावा पनि दूषित भएको देखिन्छ। दूषित हावाका कारण सबै प्राणीमा असर पारिरहेको हुन्छ। वातावरण दूषित हुनु भनेको सबै प्राणीहरू रोगको शिकार बन्नु हो।
दूषित हावाका कारण विभिन्न प्रकारका रोगहरू लाग्ने गर्दछ। दूषित वातावरणमा रहेको दूषित हावाले श्वास प्रश्वासमा र वातावरणमा नकारात्मक असर पारिरहेको छ। कावासोती नगरपालिकामा दिन प्रतिदिन बढेको फोहोर मैला व्यवस्थित हुन नसक्दा सुन्दर नगरको सपना बोकेको कावासोती बजार दुर्गन्धित नगर बन्न गएको कावासोती नगरपालिकाको जनगुनासो रहेको छ। नगरपालिका भइसकेपछि फोहोरहरूको उचित व्यवस्थापन हुनुपर्दछ। यो नगरपालिका हुनको लागि हुनुपर्ने मापदण्ड मध्येको एक हो। फोहोर मैला व्यवस्थापनका लागि ढल निकासको व्यवस्था भएको हुनुपर्छ। तर अहिले कावासोती नगरपालिकामा ठाउँ ठाउँमा फोहोरका थुप्राहरू अव्यवस्थित ढङ्गले जथाभावी रहेको देखिन्छ। यसले दुर्गन्ध फैलाइरहेको छ। फोहोर मैला व्यवस्थापन नहुँदा नगरपालिका निकै दूषित भएको, यसको व्यवस्थापनका लागि आफूहरू गम्भीर रहेको र केही दिनभित्र नै उचित व्यवस्थापन हुने कावासोती नगरपालिकाको उपमेयर प्रेमशङ्कर मर्दनियाले जानकारी दिनुभयो।
बसिसकेपछि यस कावासोती नगरपालिकाको फोहोरलाई तत्कालीन अवस्थामा हामीले व्यवस्थापन गर्ने हिसाबले कुनै ठाउँमा हामीले व्यवस्थापन गर्ने सोच बनाएका छौँ र यसलाई दीर्घकालीन व्यवस्थापनको लागि हामीले जुन संरचनाहरू तयार नहुँदासम्म अहिले हामीले संरचना तयार नहुँदासम्म हामीले कतै फोहोर व्यवस्थापन गर्ने भन्ने खालको एक खालको चाहिँ छलफलको विषय बनाएको छ र मलाई लाग्छ हामीले यो तत्कालै केही दिन पछाडि कावासोती नगरपालिकाको फोहोर व्यवस्थापन गर्दैछौँ।
कावासोती नगरपालिकाले बनाएको नयाँ कार्ययोजनामा कावासोती नगरपालिकाको फोहोर व्यवस्थापन पनि मुख्य योजना भएको मर्दनियाले बताउनुभयो। सबै वडाहरूमा जाने बजेटले सबै वडाहरूमा सरसफाईको कार्यहरू सञ्चालन गरी पुरै कावासोती नगरपालिकालाई नै सुन्दर सरसफाईयुक्त नगरी बनाउने पूर्ण नगरपालिकाको बैठक बसी पूर्ण सरसफाई कार्यमा अगाडि बढ्ने समेत उपमेयर मर्दनियाले जानकारी दिनुभयो।
कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ, जुन कि हामीले अब त्यहाँ एउटा स्वास्थ्य क्लिनिक हामीले पनि स्थापना गरेका छौँ र क्लिनिकमा आएर युवाहरूलाई तपाईँको महिला दिदीबहिनीहरूलाई युवतीहरूलाई बोलाएर तपाईँको यो विषयमा हामीले चाहिँ बेला बेलामा छलफल गर्ने, इन्ट्रेक्सन गर्ने र यी कुराहरूमा अलिकति सल्लाह सुझावहरू दिने काम भइरहेको छ। मलाई लाग्छ पहिलाभन्दा अहिले चाहिँ धेरै यो चाहिँ कम भइरहेको छ। जस्तै अब कतिपय अब शिक्षाको हिसाबले पनि पछाडि परिएको कारणले शिक्षाले पनि तपाईँको त्यो एउटा गतिविधि बढी बढेको छ। त्यसै कारणले हामीले शिक्षातिर पनि बढी जोड दिएका छौँ। शिक्षामा ड्रप आउटका कुराहरू छन्, त्यसलाई पनि हामीले बढी जोड दिएका छौँ। अलिकति शिक्षित हुनुपर्छ मान्छेहरू भन्ने हिसाबले हामीले कार्यक्रमहरू बनाएर कार्यक्रमहरू गरिरहेका छौँ।
कावासोती नगरपालिकाको फोहोर व्यवस्थापनमा समस्या पटक पटक आइरहेको छ। यसअघि पनि डम्पिङ साइटको अभावमा फोहोर उठ्न सकेको थिएन। यसपटक पनि नगरपालिकाले डम्पिङ साइटको व्यवस्थापन गर्न नसक्दा सडक र चोकमा फोहोरहरू असरल्ल छरिएर रहेका छन्। फोहोर उठ्न नसक्दा स्थानीय बासिन्दाहरूलाई शास्ति त भएको छ नै, यसले वातावरण दूषित समेत बनाएको छ। यसले कावासोतीको बासिन्दा, जनप्रतिनिधि तथा बुद्धिजीवी लगायतको सभ्यतामा समेत गम्भीर प्रश्न उठाएको छ। यसअघि जनप्रतिनिधिहरू नहुँदा हुन नसकेको फोहोर मैला व्यवस्थापनको काम जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि होला भन्ने जनताको अपेक्षा पनि पूरा हुन नसकेको स्थानीय बताउँछन्। आशा छ नगरपालिकाले यथाशीघ्र फोहोरहरूको दिगो व्यवस्थापन गरोस्। बुद्धदर्शन न्युजका लागि केसरी सोती मगरको रिपोर्ट।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने नवलपरासीको देवचुली नगरपालिका हमाल चोकमा सवारी दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। आइतबार दिउँसो यात्रु चढाउन रोकिरहेको अवस्थामा रहेको ना 3 ख 8112 नम्बरको बसलाई पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 5 ख 7634 नम्बरको बसले पछाडिबाट ठक्कर दिँदा दुवै बसमा सवार यात्रुहरू मध्ये 7 जना गम्भीर घाइते भएका हुन् भने 22 जना सामान्य घाइते भएका छन्। गम्भीर घाइतेहरूलाई उपचारका लागि चितवनको पुरानो मेडिकल कलेज भरतपुरमा पठाइएको इलाका प्रहरी कार्यालय नवलपुरले जनाएको छ। यसैगरी सामान्य घाइते हुनेहरूको स्थानीय देवचुली अस्पतालमा उपचार भइरहेको पनि प्रहरीले जनाएको छ। दुवै सवारी साधन इलाका प्रहरी कार्यालय रजहरको नियन्त्रणमा रहेको जनाइएको छ। नवलपरासीको मध्यबिन्दु नगरपालिका 13 मैनाघाटमा शनिबार राति परेको चट्याङ लागेर एकजना महिला गम्भीर घाइते भएकी छिन्।
स्थानीय एवं वडा नम्बर 13 का वडा अध्यक्ष अर्जुन पङ्गिनीका अनुसार घाइते हुनेमा 27 वर्षकी सुमित्रा मल्ल रहेकी छिन्। राति 8 बजेतिर बङ्गुरलाई दाना दिन बाहिर निस्केको समयमा मल्ललाई चट्याङ लागेको पङ्गिनीले बताए। उनको शरीरमा चट्याङ लागेर जलेको छ। उनको अहिले चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्रामपूर्व हेडलाइन्स एकपटक। श्रावण 15 खीर खाने दिन दुधको कमी नहुने यो प्राकृतिक महिनामा खीर खाएमा गति परिन्छ भन्ने आम धारणा। नवलपरासीको देवचुलीमा सवारी दुर्घटना हुँदा 7 जना घाइते। घाइतेहरूको देवचुली अस्पतालमा उपचार हुँदै। चितवनको सरकारी अस्पताल भरतपुर अस्पतालमा आइतबारबाट सिटी स्क्यान सेवा सुरु। सिटी सेवासँगै अस्पतालमा न्युरो सर्जरी सेवा पनि सुरु गर्ने तयारी। प्रदेश र केन्द्रको निर्वाचन एकैपटक गर्न नमिल्ने निर्वाचन आयोगको भनाई। कानुनी तथा व्यवस्थापकीय दुवै दृष्टिकोणबाट एकै पटकमा दुई तहको निर्वाचन गराउन नसकिने प्रमुख आयुक्त अयोधी प्रसाद यादवको भनाई। र अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता खेलाडीको विकास र पूर्वाधार निर्माणमा जोड।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। नवलपरासीको कावासोती 12 पिठौलीमा नारायणी नदी किनारको 2 किलोमिटर क्षेत्रफलमा जंगली जनावरबाट सुरक्षित गर्नका लागि तारबार गरिएको छ। एक लाइन झट्का दिने विद्युतीय तार लगाइएको छ भने अर्को लाइनमा काँडे तार लगाइएको छ। चितवन राष्ट्रिय निकुञ्जबाट नारायणी नदी तरेर गैंडा बस्तीमा पसेर मानिसलाई आक्रमण गर्ने, धान तरकारी खेती सबै खाएर नोक्सान पुर्याउने गरेपछि स्थानीय हैरान भएका थिए। तारबार पछि भने गैंडा बस्तीमा पस्न छाडेको पिठौलीकी स्थानीय धनमाया गौतमले बताउनुभयो। तार नहुँदासम्म त एका बिहानै गैंडा आए क्याम्पस हिँडेका विद्यार्थीलाई हान्ने, धान मकै तरकारी सबै खाइदिने गरेर हैरान पारेको थियो। तारबार गरेपछि भने आउन छाडेको स्थानीयहरूको भनाइ छ। लामीचौर मध्यवर्ती उपभोक्ता समितिको 4,36,000 रुपियाँको लागत र स्थानीयको श्रमदानमा तारबार गरिएको समितिका अध्यक्ष वासुदेव पौडेलले जानकारी दिनुभयो। तारको संरक्षणका लागि स्थानीय स्तरमा नै विद्युतीय तार सम्भार समिति निर्माण गरेर जिम्मा लगाइएको छ। लामीचौर मध्यवर्ती उपभोक्ता समितिको 17 किलोमिटर क्षेत्रमा नै तारबार गर्ने काम जारी रहेको छ। अझै पनि केही स्थानहरूमा काम केही बाँकी रहेकाले ती स्थानहरूमा पनि अब छिट्टै सम्पन्न गरिने पौडेलले बताउनुभयो। विद्युतीय तारले मात्र पनि दीर्घकालीन रूपमा नहुने हो कि भनेर बाल समेतको अवधारणामा पनि छलफल भइरहेको पौडेलले बताउनुभयो। चितवनको एकमात्र सरकारी अस्पताल भरतपुर अस्पतालमा सिटी स्क्यान सेवा सुरु भएको छ। अस्पतालमा आउने बिरामीको लागि सुविधाको लागि यो सेवा सुरु गरिएको हो। अस्पतालमा आइतबारबाट सिटी सेवाको थालनी गरिएको अस्पतालका सूचना अधिकारी गोपाल प्रसाद पौडेलले जानकारी दिनुभयो। सरकारी अस्पताल मध्ये हालसम्मको नेपालकै ठूलो सिटी स्क्यान मेसिन भरतपुर अस्पतालमा जडान गरिएको हो। चितवनमा भने यो नै सबैभन्दा ठूलो क्षमताको मेसिन भएको अस्पतालले जनाएको छ। उच्चतम प्रविधिको 128 लाइसको सिटी स्क्यान मेसिन ल्याइएको हो। नेपाल सरकारको सहयोगमा करिब 6.5 करोडको लगानीमा भरतपुर अस्पतालमा सिटी स्क्यान मेसिन ल्याइएको हो। सिटी सेवा सुरुसँगै अस्पतालमा अन्य सेवा सुचारू गर्न सहज हुने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्रप्रसाद मरासिनीले बताउनुभयो। सिटी सेवासँगै अस्पतालमा न्युरो सर्जरी सेवा पनि सुरु गर्ने तयारी गरिएको छ। अस्पतालमा आउने दैनिक 25 जना बिरामीलाई सिटी गराउनकै लागि बाहिर पठाउने गरिएको छ। सरकारी अस्पतालमा सिटी स्क्यान सेवा नहुँदा निजीमा गएर महँगो शुल्क तिर्न नपर्ने अस्पताल विकास समितिका अध्यक्ष राजकुमार राजभण्डारीले बताउनुभयो। सस्तो शुल्कमा सिटी सेवा गर्न लागि छ। यसले गरिब बिरामी बढी लाभान्वित हुने अध्यक्ष राजभण्डारीले बताउनुभयो। चितवनमा पछिल्लो 2 सातामा स्क्रब टाइफसको संक्रमित उल्लेख्य बढेको छ। साउन महिना लागे यता मात्रै 37 जना नयाँ संक्रमित भेटिएका छन्। जिल्ला जनस्वास्थ्य कार्यालय चितवनले दिएको जानकारी अनुसार जिल्लाका विभिन्न अस्पतालमा गरी 109 जनामा गरिएको परीक्षणमा 37 जनामा संक्रमण भेटिएको हो। जनस्वास्थ्य कार्यालयका भेन्टर कन्ट्रोल निरीक्षक राम केसीले जानकारी अनुसार भरतपुर अस्पतालमा 18 जना, नारायणी सामुदायिकमा 16 जना र बकुलहर अस्पतालमा 3 जनाका स्क्रब टाइफसका संक्रमित भेटिएका हुन्। जिल्ला जनस्वास्थ्य कार्यालय भरतपुरका प्रमुख विजय कुमार झाले छोटो अवधिमा यति धेरै बिरामी भेटिनु डरलाग्दो भएको प्रतिक्रिया दिए। गएको वैशाख र जेठ महिनामा 2-2 जना, असारमा 5 जनामा स्क्रब टाइफसको संक्रमण भएको भेटिएको थियो।
तर साउन महिना ठूलो संख्यामा स्क्रब टाइफसको संक्रमण देखिनु खतराको संकेत भएको फिजिसियन डाक्टर भोजराज अधिकारीले बताए। टाउको दुख्ने, अत्याधिक ज्वरो आउने, गर्दन र घाँटी वरिपरि मसिना बिबिरा आउने स्क्रब टाइफसको प्रमुख लक्षण हुन्। यो रोग चितवनमा 2 वर्ष अघिदेखि देखिन थालेको हो। नेपालमै सबैभन्दा बढी स्क्रब टाइफस संक्रमित पनि चितवनमै छन्। माइट नामको किर्नाले टोकेपछि स्क्रब टाइफस रोग लाग्छ। यो जुम्रा भन्दा पनि सूक्ष्म हुन्छ। निर्वाचन आयोगले प्रदेश, प्रदेश सभा र केन्द्र प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन एकै पटक गर्न नमिल्ने बताएको छ। आइतबार व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिको बैठकमा बोल्दै प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादवले कानुनी तथा व्यवस्थापकीय दुवै दृष्टिकोणबाट एकै पटकमा दुई तहको निर्वाचन गराउन नसक्ने बताए। प्रदेश सभाको निर्वाचन नभई राष्ट्रिय सभा निर्वाचन गराउन मिल्ने अवस्था नभएको र त्यसकारण एकै पटकमा निर्वाचन गराउन नसकिने उहाँले बताउनुभयो। पछिल्लो समय सत्तारूढ दल काङ्ग्रेस, माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी एमाले एकै पटकमा दुवै तहको निर्वाचन गराउने बताउँदै आएका छन्। सरकारले त दुवै तहको निर्वाचन एकै चरणमा गराउने गरी तयारी समेत थालिसकेको बताएका छन्। अब जनताको विचार। विगत लामो सातादेखिबाट कावासोती नगरपालिकाको फोहोर उठ्न सकेको छैन, जसका कारण कावासोती नगरीका बासिन्दाहरूले फोहोर मैला सम्बन्धी निकै सास्ती खेप्नु परेको स्थानीय बासिन्दाहरूले गुनासो पोखेका छन्। यसैबीच आज हामीले कावासोती नगरमा किन पटक पटक फोहोर व्यवस्थापनमा समस्या आउँछ त भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
समयदेखि फोहोर उठ्न सकिरहेको छैन। अब बर्खाको समय पनि भइरहेको छ र फोहोरहरू पनि अब यो फोहोर उठाउने सम्बन्धी पनि मानिसहरूले अब हामीसँग महिनावारी काटेर पनि लैजान्छन्। अब त्यो सामानहरूको व्यवस्था पनि गरिरहेको छैन र लामो समयदेखि ठाउँ ठाउँमा फोहोरहरू हुँदाखेरि अब यो बर्खायाम छ, जताततै बाढी पहिरोले मानिसहरू मरिरहेका छन्, दिनदिनै बाढी पहिरो आइरहेको छ। यस्तो बेलामा मानिसहरूले जहाँ मन लाग्यो त्यहीँ फोहोरहरू दुर्गन्ध फैलिँदाखेरि यसबाट चाहिँ जनतालाई ठुलो असर परिरहेको छ। बच्चाहरू बिरामी हुने अनि त्यसपछि अब त्यसबाट फोहोरबाट सरुवा रोगहरू सर्ने अनि फेरि अब अहिले यो बर्खाको समयमा भाइरल ज्वरो हुने हुँदाखेरि चाहिँ यो समस्या निकै नै देखिएको छ। यसको लागि चाहिँ हामी सबै अब को जिम्मेवार हुने त भन्दाखेरि देशको नागरिकहरू जिम्मेवारी नै हुनुपर्छ जस्तो।
छ। यहाँ अहिले पसल चाहिँ कावासोती 2 बिपी चोकमा र यो फोहोर व्यवस्थापन हुन नसक्दा सबैलाई अप्ठ्यारो, सबैलाई दिक्कत भइरहेको छ, गनाइरहेछ, राख्ने ठाउँ छैन, फाल्ने ठाउँ छैन, फाल्ने व्यवस्था छैन, कहाँ लगेर फाल्ने, यसको चाहिँ समस्या एकदमै छ। अब नगरपालिकाले केही त्यसको विषयमा बातचित छलफल गरेर कुनै न कुनै बाटो उहाँहरूले खोज्नुपर्छ।
कारणले गर्दाखेरि के त यो चाहिँ वातावरण चाहिँ दूषित भइरहेको छ। किन त्यहाँ चाहिँ सड्ने वस्तु पनि छन्, नसड्ने वस्तु पनि छन्, त्यसबाट चाहिँ के त प्रदूषण फैलिरहेको छ। जुन सड्ने वस्तुहरू छन् त्यसबाट चाहिँ के त प्रदूषण फैलिरहेको छ। त्यो प्रदूषणले गर्दाखेरि के त मानिसहरूलाई चाहिँ के त अब जुन अक्सिजनको मात्रा हो त्यो अक्सिजनको मात्रा चाहिँ के त दूषित अक्सिजन चाहिँ यहाँ मानिसले चाहिँ सेवन गरी अब श्वास लिँदाखेरि के त त्यो अक्सिजन चाहिँ मानिसको शरीरभित्र पर्छ, त्यसमा रोगका कीटाणुहरू पनि के त प्रवेश गर्छ। त्यसले गर्दाखेरि मानिसमा के त विभिन्न किसिमका चाहिँ के त रोगहरू चाहिँ फैलिएको कारणले गर्दाखेरि अब यो चाहिँ के त दुर्गन्धलाई चाहिँ तत्काल हामीले चाहिँ हटाउन सकियो भने अब फोहोर व्यवस्था चाहिँ गर्न सकियो। त्यो भयो भने कि त यहाँ सुधार हुन्छ, मानिसमा जनमानसमा पनि त स्वास्थ्य चाहिँ र हृष्टपुष्ट चाहिँ हुनसक्छ। यदि त्यो कारणले गर्दाखेरि कि त त्यो चाहिँ व्यवस्थापन चाहिँ फोहोर मैलाको चाहिँ प्रदूषणको कारणले गर्दाखेरि यस्तो चाहिँ समस्या चाहिँ झेल्नु परेको छ हामी जनताहरूलाई।
अब अन्तर्राष्ट्रिय न्युज। भारतको पश्चिम बंगालबाट छुटिएर बेग्लै गोर्खाल्यान्ड राज्य बनाउने मागसहित चर्केको आन्दोलनमा थप 2 व्यक्तिको मृत्यु भएको गोर्खा जनमुक्ति मोर्चाका एक नेताले बताएका छन्। प्रशासनले भने प्रहरीले गोली नचलाएको र कसैको पनि मृत्यु नभएको बताएको छ। एकजनालाई टाउकोमा गम्भीर चोटपटक लागेको र अस्पतालमा भर्ना गरिएको चाहिँ उसले स्वीकार गरेको छ। उक्त व्यक्तिको उपचार चलिरहेको र उसको अवस्था स्थिर रहेको एक अधिकारीले बताए।
गोजमोका उपाध्यक्ष विशाल छेत्रीले चाहिँ सुखनामा प्रदर्शन गरिरहेका 400 आन्दोलनकारीहरूमाथि प्रहरीले गोली चलाउँदा 2 जनाको मृत्यु भएको बताए। तर गोजमोका महासचिव विनय तामाङले भने 4 जना घाइते भएको र 2 जनाको अवस्था अत्यन्त गम्भीर रहेको बताए। शनिबार गोर्खाल्यान्ड समर्थकहरूले खुकुरीसहित र्याली निकालेका थिए। प्रहरीको घेरा तोड्दै अघि बढ्ने क्रममा उनीहरूमाथि लाठीचार्ज गरेको तर गोली नचलाएको स्रोतले बतायो। तर छेत्रीले शान्तिपूर्ण र्यालीमा प्रहरीले गोली चलाएको बताए। गोर्खाल्यान्डको माग गर्दै आन्दोलन गरिरहेका दलहरूले केन्द्रीय सरकारलाई दबाब दिन सिक्किममाथिको ताला नाकाबन्दी चर्काउने चेतावनी दिएका छन्। 10 दिनभित्र यस विषयमा हस्तक्षेप गर्न उनीहरूले केन्द्र सरकारलाई माग गरेका छन्। अब खेल न्युज। मुलुकको राष्ट्रिय खेलका रूपमा भलिबललाई समावेश गरेकामा नेपाल भलिबल संघले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सम्मान गरेको छ। नेपालको आफ्नै राष्ट्रिय खेल नभएका सन्दर्भमा अध्यक्ष दाहाल नेतृत्वको सरकारले भलिबल खेललाई राष्ट्रिय खेलको मान्यता प्रदान गरेको थियो। अध्यक्ष दाहालको निवास लाजिमपाटमा आइतबार आयोजित कार्यक्रममा संघका पदाधिकारीले उहाँलाई सम्मान गरेका हुन्। संघका अध्यक्ष मनोरञ्जन शर्मा, उपाध्यक्ष निरोशी मास्की, महासचिव जितेन्द्र बहादुर चन्द्र लगायत पदाधिकारीले अध्यक्ष दाहालको प्रधानमन्त्रीत्वकाल भलिबल खेलका लागि स्वर्णिम भएको बताउँदै यसले नेपालको भलिबल खेलमा गुणात्मक प्रगति हुने विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा अध्यक्ष दाहालले नेपालको माटो र हावापानी सुहाउँदो एवं लोकप्रिय खेल भएकाले भलिबललाई राष्ट्रिय खेलको मान्यता दिएको बताउँदै त्यतिले मात्र राज्यको जिम्मेवारी पूरा नहुने बताउनुभयो। भलिबललाई राष्ट्रिय खेलका रूपमा स्थापित गर्न राज्यले अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता, खेलाडीको विकास र पूर्वाधार निर्माणमा विशेष ध्यान दिन जरुरी रहेको उहाँले बताउनुभयो। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। श्रावण 15 खीर खाने दिन दुधको कमी नहुने यो प्राकृतिक महिनामा खीर खाएमा गति परिन्छ भन्ने आम धारणा। नवलपरासीको देवचुलीमा सवारी दुर्घटना हुँदा 7 जना घाइते, घाइतेहरूको देवचुली अस्पतालमा उपचार हुँदै। चितवनको सरकारी अस्पताल भरतपुर अस्पतालमा आइतबारबाट सिटी स्क्यान सेवा सुरु। सिटी सेवासँगै अस्पतालमा न्युरो सर्जरी सेवा पनि सुरु गर्ने तयारी। प्रदेश र केन्द्रको निर्वाचन एकैपटक गर्न नमिल्ने निर्वाचन आयोगको भनाई। कानुनी तथा व्यवस्थापकीय दुवै दृष्टिकोणबाट एकै पटकमा दुई तहको निर्वाचन गराउन नसकिने प्रमुख आयुक्त अयोधी प्रसाद यादवको भनाई। र अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता खेलाडीको विकास र पूर्वाधार निर्माणमा जोड। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।